डब्लुबीएसएससी भर्ती काण्ड, दागी उम्मेद्वार फेरि परीक्षा दिन पाउने कि नपाउने? घुस दिएर पास भएका शिक्षकहरूलाई फेरि मौका, सुप्रिम कोर्टको आदेशपछि पनि विवाद। 2016मा पश्चिम बंगालमा जुन शिक्षक नियुक्ति गरिएको थियो, पछि गएर पत्ता लाग्यो त्यसमा धेरै उम्मेद्वारहरूले घुस दिई जब पाएका थिए। त्यसैले सुप्रिम कोर्टले सबै 25,753 जनाको जब रद्द गरिदियो। तर सर्वोच्च अदालतले भनेको थियो, जसको नाममा घुस खाएको प्रमाण छैन, नन टेन्टेड छ, उनीहरूलाई डिसेम्बर 31सम्म जब गर्न दिनु पर्छ। तर त्यस अगाडि उनीहरूले फेरि परीक्षा दिनै पर्छ। डब्लुबीएसएससी स्कुल सर्भिस कमिसनले परीक्षा लिने तय त गर्यो, तर टेन्टेड, घुस खाएको प्रमाण भएकोहरूले परीक्षा दिन नपाउने भनेर सूचनामा केही लेखेन। त्यसपछि केही बेरोजगार शिक्षकहरूले अदालत गएर भने, डब्लुबीएसएससीले नियम उल्लङ्घन गर्यो, टेन्टेड उम्मेद्वारहरूलाई पनि परीक्षा बस्न दियो। त्यसपछि न्यायाधीश सौगत भट्टाचार्यले आदेश दिए, जसको घुस खाएको प्रमाण छ, टेन्टेड छ, उनीहरूले परीक्षा दिन पाउँदैन। डब्लुबीएसएससी र सरकारले यो आदेशलाई गलत भनेको छ र अर्को ठूलो इजलास डिभिजन बेन्चमा अपिल गरेका छन्। डब्लुबीएसएससीका वकिलले भने, टेन्टेड भनेकाहरूले पहिले नै जब गुमाइसके, अब फेरि परीक्षा दिन वञ्चित गराएर किन सजाय दिने? यस्तै गरी केही शिक्षकहरूले अर्को कुरा पनि उठाए। डब्लुबीएसएससीले अहिले परीक्षा लिँदा पुरानो नियमबाट फरक तले नम्बर बाँटेको छ। जस्तै शिक्षक अनुभव र कक्षा डेमोका लागि 10-10 अङ्क दिएको छ, जुन 2016मा थिएन। राजनैतिक विवाद पनि चर्किएको छ। कांग्रेस नेता आधीर चौधरीले भने, टिएमसी सरकारले घुस लिएर जब दिएको, अब फेरि तिनैलाई जोगाउन जनताको पैसा अदालतमा खर्च गरिरहेको छ। 35 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।